नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ चराचुरुङ्गी र पशुबाट मानिसमा सजिलै सर्न सक्ने दुई प्रकारका सङ्क्रमणहरू, एउटा रहेको छ बर्ड फ्लू, अर्को रेबिज। यी दुवै सङ्क्रमणबाट मानिसलाई कसरी जोगाउन सकिन्छ र पशु पन्छीहरूलाई पनि कसरी जोगाउन सकिन्छ, यदि यो सङ्क्रमण भइहालेको खण्डमा कसरी हामी जोगिन सक्छौँ भन्ने बारेमा आज हामी विशेष यो कार्यक्रमलाई फोकस गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ पशु चिकित्सक डाक्टर नवराज श्रेष्ठ। उहाँ पशु सेवा विभागमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हामीले यो बर्ड फ्लू र रेबिज भन्ने बित्तिकै धेरै जसो चाहिँ अब मानिसहरूमा फोकस गरेर हेर्छौँ होइन, यो रोगलाई। मानिसहरूले चाहिँ अब त्यो रेबिज लाग्यो भने के गर्ने, बर्ड फ्लू लाग्यो भने के गर्ने, कसरी जोगिने, माछा मासु खाने कि नखाने भन्नेतिर धेरै जान्छौँ। तर यो पशु पन्छीबाट सर्ने सङ्क्रमण यो रोग भएको कारणले पशु पन्छीबाटदेखि नै हामीले कन्ट्रोल गर्न थाल्यौँ भने त मानिसमा सर्ने सम्भावना कम हुन्छ। त्यसै कारण हामीले यहाँलाई स्टुडियोमा निम्ताएको छौँ। अहिले यो बर्ड फ्लूको कन्डिसन चाहिँ कस्तो रहेको छ, पहिला यसबाट सुरु गरौँ।
बर्ड फ्लू चाहिँ अब यो विगत लामो समयदेखि सन् 2009 अर्थात् हामी चाहिँ 2065 सालबाट नेपालमा बर्ड फ्लू पहिलोपटक देखियो। त्यस यता केही वर्षहरूमा देखिएन, केही वर्षहरूमा फाटाफुटो रूपमा देखिए र केही वर्षहरूमा अलिकति बढी सङ्क्रमण देखिएको छ। त्यस्तै गरी यो चाहिँ यस वर्ष चाहिँ अलिकति बढी सङ्क्रमण देखिएको अवस्थामा हो होइन।
हजुर हजुर।
यो चाहिँ अहिले यो वर्ष चाहिँ 2082 सालको चैत्र 4 गते मोरङ जिल्लामा पुष्टि भयो र नेपाल सरकारबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट यसलाई चाहिँ प्रभावित क्षेत्र भनेर 6 गते त्यसको 2 दिन पछाडि चाहिँ पुष्टि भयो, निर्णय भयो होइन। त्यस यता अहिले करिब 4 महिना बित्न लाग्यो। यस बखतमा चाहिँ करिब 150 भन्दा बढी स्थानहरूमा चाहिँ बर्ड फ्लू पुष्टि भइसकेको छ।
अहिले चाहिँ काठमाडौँसम्म पनि आइपुगेछ।
हो, काठमाडौँ काभ्रेमा। तर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अहिले 11वटा जिल्लामा देखिए तापनि होइन, अधिकांश जिल्लाहरूमा चाहिँ यो रोग नियन्त्रित अवस्थामा छ। जस्तो तपाईँको झापा, मोरङ, सुनसरी, त्यसै गरी चितवन, तपाईँको बारा, महोत्तरी, नवलपरासीमा पनि देखिएको थियो फाटाफुटो रूपमा। ती जिल्लाहरूमा अहिले चाहिँ नियन्त्रित अवस्थामा छ भने अहिले चाहिँ अलिकति काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे यी 4वटा जिल्लामा चाहिँ अलिकति सङ्क्रमण छ। तर फेरि अहिले पछिल्लो दिन आजभोलि हेर्नुहुन्छ भने रिपोर्ट धेरै न्यून छ, नत्र तपाईँको 8वटा 9वटासम्म दैनिक केसहरू आउँथ्यो। अहिले चाहिँ हिजो अस्तिदेखि त 2टा एउटामा अहिले चाहिँ केसहरू झरेको छ। तसर्थ अलिकति सङ्क्रमण चाहिँ नियन्त्रित अवस्थामा जान थाल्यो कि भन्ने हामीले आशा गरेका छौँ।
अब यसपालि चाहिँ धेरै अब यो समाचारमा पनि प्रसङ्ग आयो होइन, कुखुरामा भन्दा पनि यो कागबाट चाहिँ सरेको भन्ने कुराहरू पनि आए। कतिपयले चाहिँ होइन यो अब मानिसलाई सर्वसाधारणलाई झुक्याउनलाई पनि हुनसक्छ, यो पोल्ट्री फार्मिङमा चाहिँ घाटा पर्छ कि भनेर कागलाई दोष लागेको हो कि भन्ने त्यो यस्तो खालको दुईतिरको कुराहरू आएको थियो। खास फ्याक्ट चाहिँ के हो डाक्टर साहब?
अब यस्तो, हामी त अब टेक्निकल व्यक्तिहरू भयौँ, हामी कुनै पनि उसबाट हामी चाहिँ डेभिएट हुँदैनौँ, हामी इन्फ्लुएन्स हुँदैनौँ होइन।
प्रेरित हुनुहुन्न,
अब
सर्वसाधारणमा जुन आशंका छ त्यो चाहिँ निवारण होस् भनेर मैले
एकदम एकदम यो मुख्य यस्तो छ, सङ्क्रमण चाहिँ कागमा कहाँबाट आयो भन्ने पनि भयो नि त। सो कागमा यत्तिकै त आएको होइन। मलाई जहाँसम्म लाग्छ यो कागमा कुखुराबाटै गयो र सार्न चाहिँ कागले मद्दत गर्यो क्या। कागलाई सङ्क्रमण चाहिँ कुखुराबाटै गएको जस्तो हामीले बुझेका छौँ। किनभनेदेखि रोगी अथवा मरेका कुखुराहरू जथाभावी फालिएको हामीले धेरै ठाउँमा भेटेका छौँ। त्यो त अब कागले त सिनो खान्छ, गाड्नुपर्ने ठाउँमा कृषकहरूले आफैले के त भन्दाखेरि अब ठुलो खाल्डो खन्नुपर्ने अथवा कतिलाई ज्ञान नभएर उहाँले चाहिँ जथाभावी खोलामा बोराका बोरा फालेको पनि हामीले भेटेका छौँ होइन।
त्यसलाई गाड्नुपर्ने
जसले गर्दाखेरि कागले ती कुखुरा खाने भए र कागलाई चाहिँ ती बिरामी अथवा मरेका कुखुराहरू सङ्क्रमण भयो र उनीहरू त विभिन्न ठाउँमा जान्छ। र हामी अब जस्तो म आफै स्वयं पनि 30 ठाउँभन्दा बढी ठाउँमा गएँ म होइन। ती प्राय अधिकांश लगभग 90-95% ठाउँमा कागसँग सम्बन्ध देखिन्छ। कागहरू मरेको जस्तो अहिले त तपाईँको मकैबारीहरू छ, खोर भनेको मकैबारीको आसपासमा, रुखको छेउछाउमा होइन, सबैले कागहरू मरेको घटनाहरू जोड्नु भएकै छ।
त्यो आएको छ कुरा,
एकदमै आएको छ होइन। अब सबै कागलाई मात्रै दोष त दिनु भएन, मैले अघि नै भने। अब मरेको देख्ने साथै त्यो कागैलाई, किनभने हामीले त अध्ययन गरिसकेका छैनौँ, बल्ल हामीले एउटा टिम बनाएको छौँ। किनभने हामी यति भयो कि अहिले हामीले रेस्पोन्ड गर्न नै हाम्रो जनशक्ति त्यसमा व्यस्त भयो।
हजुर हजुर
अब हामीले चाहिँ यसलाई स्टडी गर्नुपर्नेछ, इपिडेमियोलोजिकल अध्ययन गर्नुपर्नेछ, कसरी यो रोग यो फैलिरहेको छ भनेर होइन।
हजुर हजुर
त्यसको लागि टिम बनिसकेको छ विभागमा र त्यसले केही पहिचान गर्ला।
हजुर।
अरू रोग अरू कारण पनि छन्, नभएको होइन, तर मुख्य कारण चाहिँ हामीले देखेको काग हो।
कागले चाहिँ फैलाउनलाई मद्दत गर्यो, कुखुराबाट सर्यो।
फैलाउनलाई मद्दत गर्यो, उसले ल्याउन भन्दा पनि फैलाउनलाई मद्दत गर्यो एउटा फार्मबाट अर्तिर लानलाई।
हजुर हजुर हजुर।
र सँगसँगै हामीले अर्को बुझ्नुपर्ने कुरा चाहिँ कुकुर पनि, हामी फिल्डमा जाँदाखेरि कुकुरले मरेको कुखुरा बोकेर एउटा ठाउँबाट अर्कोमा बोकेर लिएर गएको र किसानहरूसँग जहाँ सङ्क्रमित फार्ममा हामी जान्छौँ त्यहाँ सोद्धाखेरि नजिकै कुखुराले के अरे कुकुरले चाहिँ कुखुरा ल्याएको हामीले देखेका थियौँ।
ए अँ हजुर। ए ए भनेपछि कुकुरलाई पनि यो बर्ड फ्लू सर्छ?
कुकुरलाई पनि लाग्न सक्छ, लागेको केही तथ्याङ्कहरू पनि छ होइन, तर भनौँ न उसले चाहिँ सार्न पनि मद्दत गर्यो क्या, आफूलाई पनि लाग्न सक्छ होइन, र उसले अन्यत्र सार्न पनि मद्दत गर्ने भयो।
हजुर हजुर हजुर। सार्न पनि मद्दत गर्छ। हजुर हजुर हजुर। भनेपछि मल्टिपल फ्याक्टरहरू रहेछ।
मल्टिपल फ्याक्टर छ यसमा धेरै फ्याक्टर छ।
यहाँहरू त अब अहिले निकै व्यस्त हुनुहुन्छ नि, हामीले यहाँलाई अन्तर्वार्ताका लागि फोन गर्दाखेरि एकदमै व्यस्त थियो यहाँको। कस्तो खालको एक्टिभिटिजमा चाहिँ यहाँहरू अहिले व्यस्त हुनुहुन्छ विभागमा?
हजुर हजुर। हाम्रो के हुन्छ भने म्याडम, अब विभिन्न हाम्रो चाहिँ कार्यालयहरू छन् विभाग अन्तर्गत होइन। सबैभन्दा पहिला कृषकहरूमा कुखुरा मर्यो भनेदेखि उहाँहरूले चाहिँ प्रयोगशालामा पन्छी लिएर जानुहुन्छ।
हजुर।
हाम्रो चाहिँ 5-6 वटा प्रयोगशालाहरू छ विभिन्न स्थानमा। त्यो प्रयोगशालाबाट चाहिँ हामीले स्याम्पल या केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला भन्ने त्रिपुरेश्वरमा छ। कहिलेकाहीँ किसानहरूले सिधै यहीँ पनि स्याम्पल ल्याउन सक्नुहुन्छ र हामीले त्यहाँ PCR विधिबाट परीक्षण गर्छौँ होइन।
हजुर। ए हजुर
अब त्यो रोग पहिचान यदि पोजिटिभ आइसके पछाडि चाहिँ म पशु विभागमा कार्यरत छु, पशु विभागमा हामीलाई चाहिँ त्यसको रिपोर्ट प्राप्त हुन्छ।
हजुर।
रिपोर्ट प्राप्त भइसकेपछि हामी एउटा टोली त्यहाँ गठन गर्छौँ, जसलाई हामी जोखिम विश्लेषण टोली भन्छौँ अथवा इडिट भन्छौँ हामीले, इपिडेमियोलोजिकल डिजिज इन्भेस्टिगेसन टिम।
हजुर।
यो टिम चाहिँ पहिला जहाँ त्यो रोग देखिएको हो त्यो ठाउँमा जान्छौँ, हामीले विश्लेषण गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने हजुरको रिपोर्ट आउँछ, तर वास्तवमा फिल्डमा कहिलेकाहीँ तपाईँको किसानहरूले अरू कुखुरा पनि ल्याएको हुनसक्छ, अथवा कहिलेकाहीँ ल्याबमै पनि कमजोरी भएको हुनसक्छ, स्याम्पल तपाईँको अर्कै पर्या हुनसक्छ।
हजुर। ए हजुर
त्यसैले हामीले थप भेरिफाई गर्छौँ त्यहाँ गएर र कति कुखुरा नष्ट गर्नुपर्ने छ, त्यो रोग कहाँ कहाँ फैलिन सक्छ भनेर हामीले एउटा चाहिँ जोखिम विश्लेषण गर्छौँ।
हजुर। ए
त्यो टिमले एउटा प्रतिवेदन पेस गर्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ कुखुरा नष्ट गर्नुपर्ने नपर्ने, गर्नुपर्ने भए कति परसम्मका फार्महरूमा, जस्तो मेरो फार्ममा रोग देखियो, हजुरको फार्म चाहिँ 150 मिटर 200 मिटर पर छ र त्यो टोलीले के देख्यो त भन्दाखेरि हजुरको फार्ममा पनि त्यो रोग सङ्क्रमण सर्न सक्छ भन्ने जोखिम देख्यो भने हजुरको स्वस्थ भए पनि हामीले चाहिँ मार्नलाई त्यो टोलीले सुझाव दिनुहुन्छ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर
अनि त्यसको आधारमा हामीले चाहिँ सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई हामीले एउटा पत्र काट्छौँ, ल यो 4 किल्लाभित्र का पन्छी चाहिँ नष्ट गर्नुलाई गर्नु पर्यो भनेर।
हजुर। अँ
अनि उहाँको निर्देशनमा फेरि एउटा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम गठन हुन्छ, त्यो पनि फेरि विभागबाटै परिचालन हुने हो।
हजुर।
सो अघिको एडिट पनि विभागबाट परिचालन हुन्छ।
ए
ऱ्यापिड रेस्पोन्स टिम जुन छ त्यो चाहिँ खास गरी जिल्ला स्थित हाम्रो चाहिँ प्रदेशको कार्यालयहरू छ, प्रदेश अन्तर्गतको त्यो कार्यालय चाहिँ एक्टिभेट हुन्छ।
हजुर हजुर।
तर पनि अब उहाँसँग पनि पर्याप्त जनशक्ति छैन, अनि त्यसमा हाम्रो पनि भूमिका रहन्छ र हामी चाहिँ संयुक्त रूपमा पशु सेवा शाखा भयो स्थानीय तहको, प्रदेशको जिल्ला र पशु सेवा विभाग अन्तर्गतको भनौँ न टिम गएर हामीले चाहिँ त्यो क्षेत्रभित्र पन्छीजन्य पदार्थ जस्तो अन्डाहरू छन् भने, दानाहरू छन् भने ती सबैलाई चाहिँ हामीले नष्ट गर्छौँ।
हजुर हजुर। हजुर हजुर। नष्ट गर्नु पर्यो। ए अँ ए यसरी कन्फर्म भएपछि बल्ल अनि समाचारमा त्यो कुरो आउँछ।
हाम्रो मुख्य भूमिका भनेको चाहिँ यहाँ भयो। यो बाहेक अरू पनि हो, पहिला कन्फर्म भइसकेपछि बल्ल त्यो समाचारमा आउँछ।
ए हजुर हजुर। त्यो जुन कृषकहरू हुन्छ पोल्ट्री फार्मिङ गरिराख्नु भएको होइन, उहाँहरूलाई चाहिँ अब यो कस्तो खालको कन्डिसन जस्तो मोरङमा यो देखा पर्यो सुरुमा, त्यहाँ चाहिँ किन देखा पर्यो त?
हजुर, हो,
जस्तै खोरहरू सफा नभएको कारणले यो सङ्क्रमण फैलिने हो अथवा दानाहरूमा कुनै मिस्टेक हुँदाखेरि के कारणले चाहिँ उत्पन्न हुने रहेछ यो?
हजुर हजुर। यो उत्पन्न चाहिँ त्यस्तो उत्पन्न हुने होइन, कहीँबाट आउनै पर्यो यो भाइरस होइन, कहाँबाट आयो भनेर मैले अघि नै भने हामीले त्यो अध्ययन गर्न पाइसकेका छैनौँ होइन।
हजुर हजुर। छैन। हजुर हजुर
तर पनि एउटा अनुमानित कारणहरूमा चाहिँ साधारणतया यो जङ्गली पन्छीहरू जसलाई हामीले नेचुरल रिजर्भियर भन्छौँ क्या, उनीहरूलाई लक्षण देखाउँदैन, उनीहरू मर्दैनन्, तर उनीहरूलाई सङ्क्रमण हुन्छ अनि उनीहरूले विभिन्न ठाउँमा जान्छ, त्यहाँ गएर उनीहरूले दिशा गर्छ अथवा र्याल काट्ला होइन, अनि त्यो ठाउँबाट चाहिँ हाम्रा पन्छीहरूमा रोग लाग्न मद्दत गर्छ।
हजुर हजुर हजुर। ए भनेपछि जङ्गली पशुपन्छीबाट चाहिँ यो पन्छीबाट चाहिँ यो सर्छ।
जस्तो पन्छीहरूबाट उनीहरू मर्दैनन् तर उनीहरूलाई सङ्क्रमण हुन्छ, भित्र रेसिस्टेन्ट हुन्छ, हो रेसिस्टेन्ट हुन्छ।
ए तिनीहरूको चाहिँ यो रेजिस्टेन्ट हुन्छ। ओ
यसलाई हामीले नेचुरल रिजर्भियर भन्छौँ। खास गरी जस्तो यो साइबेरिया अथवा चाइना, मङ्गोलियातिरबाट चराहरू आउँछ यो क्षेत्रमा होइन, खास गरी तराईतिरको क्षेत्रहरूमा, र आइसके पछाडि उनीहरूलाई चाहिँ सङ्क्रमण भइरहेको हुन्छ तर मर्दैन, त्यो एउटा कारण हुनसक्छ।
हजुर। हो, विभिन्न चराहरू आउँछन्। हो, आउँछन्। हो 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 हजुर। ए यो कारण रहेछ। हजुर। अर्को जस्तो यो क्वारेन्टाइनमा चुक हुँदाखेरि पनि यो आउन सक्छ, जस्तो भारतबाट धेरै पशुपन्छीहरू हामीले भित्र्याउँछौँ होइन, त्यसमा क्वारेन्टाइनमा चाहिँ कतिको स्ट्रिक्ट गर्नुहुन्छ यहाँहरूले?
एकदम आउन सक्छ, आउन सक्छ, एकदम एकदम, हो हो।
जस्तो म त्योभन्दा अगाडि अलिकति कुरा जोडौँ, यो चाहिँ हजुरको मैले अघि भने चैतको 82 चैतको 4 गते देखियो होइन, हामीले पुष्टि गऱ्यौँ भनौँ न।
हजुर हजुर
त्यो त पुष्टि भनेको त अझ 4-5 दिन पछाडि पुष्टि हुन्छ। किसान उहाँ मोरङमा छ, उसले मरेको 2-3 दिन पछाडि प्रयोगशाला लिएर जान्छ, त्यहाँबाट यहाँ आउनु पर्यो, पुष्टि गर्नु पर्यो होइन।
हजुर
सुरुको पुष्टि चाहिँ अलिकति ढिलाइ हुनसक्छ त्यसमा होइन।
हजुर हजुर
र पटनामा त्यतिखेर रोग देखिएको थियो क्या, इन्डियामा त्यो टाइममा बर्ड फ्लू भाइरस देखिएको थियो।
हजुर हजुर हजुर
अब त्यही भाइरस हो होइन भन्ने चाहिँ हामीले जिन सिक्वेन्सिङ गर्नुपर्छ, भाइरस म्याचिङ गर्नुपर्छ, त्यो अलग कुरा हो।
हजुर
तर एउटा मैले भने नि अनुमान अथवा सम्भावना चाहिँ हामीले त्यहाँ पनि देख्न सक्छौँ कि त्यो कहिलेकाहीँ के हुन्छ भने अब हाम्रो त एकदम पोरस बोर्डर छ, हाम्रो त एकदम टाइट बोर्डरहरू छैन होइन, हाम्रो संयन्त्र छ नभएको होइन, त्यहाँ क्वारेन्टाइन हाम्रो कार्यालय छ, चेकपोस्टहरू छ, तैपनि कहिलेकाहीँ चाहिँ हाम्रो अब इलिगल आउन सक्छ।
हजुर हजुर
त्यो जुन हामीले हाम्रो ऊभन्दा बाहिरबाट उहाँहरूले ल्याउनुहुन्छ त्यस्तो रहेछ भनेदेखि चाहिँ हाम्रो चेक जाँच हुँदैन र पन्छी भित्रिन सक्छ।
हजुर
त्यहाँसँग पनि हामीले
समन्वय गरिराख्नु भएको छ।
समन्वय चाहिँ हाम्रो त अब त्यो क्वारेन्टाइन कार्यालय भनेको जहिले पनि हाम्रो चाहिँ एक्टिभ नै भइरहेको हुन्छ, जहिले नै एक्टिभ हुन्छ।
हजुर, एक्टिभ नै हुन्छ। हजुर हजुर। अब यो जब यो किसानलाई थाहा भयो होइन, अब उहाँहरूले ल्याएर यहाँमा त्यो चेक गराउनु भयो र त्यो समयमा चाहिँ उहाँहरूले त्यो पन्छीहरूलाई नष्ट गर्नुभयो।
हजुर हजुर हजुर,
गरिसकेपछि जस्तो किसानले ल्याउँदाखेरि पनि त्यो कुखुरालाई कस्तो कस्तो कन्डिसनमा ल्याउनुहुन्छ उहाँले, जिउँदो अथवा मरेको अथवा पन्जा लाएर ल्याउनुहुन्छ, मास्क लाएर ल्याउनुहुन्छ, त्यो ल्याउँदा ल्याउँदै पनि मान्छेमा सर्ने त सम्भावना देखियो नि त्यहाँ होइन। यस्तोमा चाहिँ किसानहरू कतिको सचेत हुनुहुन्छ, किनभने किसान उहाँहरूबाटै अनि अरूमा सर्न जाने हो। यसमा चाहिँ कसरी अवेरनेस गराउनु भएको छ यहाँहरूले?
एकदम एकदम। अब हामीले त यति धेरै तालिमहरू दिइसक्यौँ, हामीले यति धेरै भनिरहेछौँ कि सायद उहाँ कृषकहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले बुझ्नुहुन्छ हामी जैविक सुरक्षा भन्छौँ।
हजुर
जैविक सुरक्षा भनेको चाहिँ त्यो खोरलाई पनि सुरक्षित राख्नु पर्यो रोगबाट, र त्यो रोग खोरबाट बाहिर जान पनि दिनु भएन र आफू पनि सुरक्षित हुनु पर्यो।
हजुर हजुर। त्यही त, किसानहरू जो पोल्ट्री फार्मिङमा इन्भल्भ हुनुहुन्छ उहाँहरू चाहिँ कसरी सुरक्षित हुनुपर्छ?
हो, इन्भल्भ हुनुहुन्छ। हो, उहाँहरूले चाहिँ हामीले सधैँ भनेका छौँ कि उहाँहरूले काम गर्दाखेरि खोरभित्र छिरिसके पछाडि उहाँहरूले मास्क र ग्लोभ्स अनिवार्य लगाउनु पर्यो होइन।
हजुर हजुर
रोग लाग्दा मात्रै होइन, सधैँ उहाँहरूले चाहिँ गर्नु पर्यो र बुट लगाउनु पर्यो अथवा अलग्गै जुत्ता लगाउनु पर्यो। सकिन्छ भने एप्रोन अलग्गै लगाउने, नत्र कम्तीमा पनि मास्क एक नम्बरमा अनिवार्य, बुट अनि ग्लोभ्स, यो तिनवटा कुरा चाहिँ उहाँले लगाउनु भयो भनेदेखि यस्ता सङ्क्रमण, किनभने बर्ड फ्लू मात्रै होइन, पन्छीबाट अरू रोगहरू पनि मान्छेमा सर्न सक्ने सम्भावना रहन्छ होइन, ती रोगहरूबाट पनि उहाँहरू चाहिँ सुरक्षित रहनुहुन्छ।
हजुर ग्लोभ्स हजुर हजुर हजुर
र जुन अघि हजुरले भन्नुभयो उहाँहरू त त्यो ल्याउने बेलामा मात्रै होइन कि झन् खोरमा काम गर्दा बढी उहाँहरू चाहिँ संवेदनशील हुनुपर्छ अथवा बढी उहाँहरूलाई रोग लाग्ने सम्भावना बढी हुन्छ।
हजुर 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 हजुर
र उहाँहरूले ल्याउँदाखेरि चाहिँ बिरामी भन्दा पनि धेरैले त मरेकै कुखुराहरू ल्याउनुपर्छ।
हजुर हजुर ए हजुर हजुर हजुर
उहाँहरूले मरेको कुखुराहरू प्लास्टिकमा राखेर, कार्टुनमा राखेर ल्याउनुहुन्छ र उहाँहरूले अब मास्क लगाउने, ग्लोभ्स लगाउनु पर्छ, कतिले लगाउनुहुन्छ कतिले लगाउनुहुन्न।
हजुर। त्यो अब जस्तो कुखुरा नष्ट गरेपछि फार्मलाई पनि त्यो अब सरसफाइ यावत कुराहरू यहाँहरूले निर्देशन दिनुभएको होला, आशा गरौँ उहाँहरूले गरिराख्नु भएको होला त्यो कुरा होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ कस्तो छ भने यो बर्ड फ्लू लाग्दैमा त्यो चिकन चाहिँ खान छोड्नु पर्दैन, राम्ररी हात धोएर पखालेर खान मिल्छ भनेर भनिन्छ नि, त्यो पाटोमा चाहिँ सजग गराइदिनु हाम्रो दर्शकलाई।
हजुर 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 हजुर
जस्तो इनकेस अब बर्ड फ्लू नलागेकै कुखुरा छ तर मान्छेलाई शङ्का लाग्यो होइन, बिक्रीमा राखेको छ, मानिसले घरमा लिएर आयो किनेर भने त्यसलाई कसरी कन्ज्युम गर्ने?
हजुर हजुर शङ्का लाग्यो। हजुर, अब यस्तो हुन्छ, यसमा चाहिँ पहिलो कुरा उहाँहरूलाई म के भन्छु भने रिस्कको हिसाबले, खतराको हिसाबले सबैभन्दा कम कोही खतरा छ भनेदेखि त्यो कन्ज्युमर नै हो फेरि।
ए हजुर
किनभने जो काम गर्छ, जो भेटनेरियन हो, प्राविधिक हो, बरु उहाँहरू बढी जोखिममा छ। किनभने उहाँहरू बिरामी कुखुरासँग उहाँहरू नजिक हुनुहुन्छ, काम गर्ने व्यक्ति, मासु काट्ने व्यक्ति, स्याहार सुसारमा काम गर्ने व्यक्तिहरू।
हजुर
कन्ज्युमर भनेको त एकदमै सबैभन्दा लेस चान्स भएको एउटा चाहिँ व्यक्ति हो, सबैभन्दा कम उहाँहरूलाई लाग्न सक्छ होइन।
हजुर हजुर
अब पखालेर मात्रै चाहिँ यदि भनौँ न, हजुरले भन्नुभएको जस्तै हामीले त सकेसम्म मरेका कुखुरा, बिरामी कुखुरा त खाने कुरै गर्नु भएन होइन।
हजुर हजुर
तर पनि यस्तो अवस्थामा स्वस्थ कुखुरा खान पनि हामी डराइरहेको अवस्थामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भाइरस चाहिँ यति हिट सेन्सिटिभ हुन्छ कि तपाईँको 70 डिग्री सेल्सियस भनेको हाम्रो शरीरको तापक्रमै तपाईँको चाहिँ भनौँ न 37 डिग्री सेल्सियस हो होइन।
हजुर हजुर हजुर
हामीभन्दा अलिकति बढी तातो 70 डिग्री सेल्सियसमै यो भाइरसहरू चाहिँ मर्छ। भने पछाडि हामीले पकाउँदाखेरि त कम्तीमा नि 100 डिग्री सेल्सियसमा चाहिँ उम्लिने हो, हामी त उमालेरै मजाले धेरै समय पकाएर खान्छौँ।
ए हजुर
70 डिग्री सेल्सियसमा त त्यो केही सेकेन्डमा भनेको छ, मिनट पनि लाग्दैन उसलाई, केही सेकेन्डमा ऊ नष्ट हुन्छ।
हजुर नष्ट
भनेपछि हामीले पकाएर खाने कुरामा त केही चिन्तै गर्नु पर्दैन
त्यसमा पनि अब सिटी लाएर गर्दाखेरि अझ
गर्दाखेरि त अब हुन त हामी कुखुरा मासु सायद त्यति हुन त लोकल कुखुराको त अझै पनि सिटी लगाउन सकिन्छ होला, ब्रोइलरको खासै लगाइँदैन होइन। त्यसैले पकाएको मासु अन्डामा पकाउने पार्ट राम्रोसँग पकाएर हाफ बोइल चाहिँ पकाउनु भएन।
त्यो चाहिँ पकाउने पार्ट भयो होइन, अब अन्डा पकाउँदा त्यसरी मेन कुरा चाहिँ अब छुँदाखेरि हुन्छ नि,
हो छुँदाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा भनेको जस्तो बरु बुचरहरू जो बुचरहरू हुनुहुन्छ जसले काट्नुहुन्छ उहाँहरू चाहिँ अलिकति उहाँहरूले काम गरिसके पछाडि चाहिँ अनिवार्य रूपमा हातहरू सफा गर्नु।
जस्तो मानिसहरूले किनेर ल्याएपछि घरमा पनि पखाल्नुहुन्छ नि त उहाँले, त्यतिखेर पनि ग्लोभ्स लाउनुपर्छ अथवा सामान्य साबुन पानीले हात धुँदाखेरि त्यो कीटाणु
पखाल्ने बेलामा अब ग्लोभ्स लगाउँदा राम्रै हुन्छ होला, जे होस् कन्ट्याक्टमा नआउने, हामी सकेसम्म चाहिँ हामी
इनकेस अब हातले छोएको खण्डमा चाहिँ त्यो सामान्य हात धुँदाखेरि त्यो जान्छ हजुर हजुर
साबुन पानीले जान्छ जान्छ जान्छ। त्यसमा अलिकति बरु त्यो पकाउने बेलामा जुन सफा गर्छौँ नि हामीले त्यो बेलामा चाहिँ अलिकति लसपस हुन सक्ने सम्भावना हुन्छ, त्यहाँ चाहिँ अलिकति विशेष ख्याल गर्नु पर्यो त्यस्तो। किनभने अहिलेसम्म हजुरको करिब 1000 जना व्यक्तिलाई यो रोग सङ्क्रमण भइसकेको छ करिब 29 वर्षमा, फेरि अहिले यो वर्ष मात्रै होइन है, फेरि बुझ्नुपर्ने कुरा यो चाहिँ 1997मा पहिलोचोटि हङकङमा मान्छेमा देखियो, अहिले हामी सन् 2026मा छौँ, करिब 29 वर्षको अन्तरालमा अहिलेसम्म करिब 1000 जना व्यक्तिलाई मात्रै सङ्क्रमण देखिएको छ संसारभरिमा।
नेपालमा देखिएको छ?
नेपालमा एकजना सन् 2019मा एकजनाको मृत्यु समेत भएको थियो होइन, त्यस पछाडि देखिएको छैन सङ्क्रमण पनि।
मानिसमा सरिहालेको खण्डमा चाहिँ कस्तो जस्तो कुखुरामा कस्तो लक्षण देखिन्छ, मानिसमा कस्तो लक्षण देखिन्छ? अलिकति
कुखुरामा चाहिँ अब यसपालि अलि फरक ढङ्गको हामीले देखेका छौँ। यसपालि त कुनै पनि लक्षण देखेका छैन, कुखुरा एक्कासी मर्ने, 15-20 मिनटमै कुखुरा गइहाल्ने, हजुरको एक्युट डेथ भन्छौँ हामीले, अझ पर एक्युट भन्छौँ, अति तीक्ष्ण प्रकृतिको। र यदि देखियो भनेदेखि चाहिँ अब भनौँ न यस वर्ष नदेखे पनि विगतका वर्षहरूमा अथवा किताबमा लेखिएका कुराहरू गर्नुहुन्छ भनेदेखि चाहिँ यो फ्लू भनेपछि रुगाखोकीसँग सम्बन्धित रोग भयो भनेपछि डेफिनेटली अब घ्यार घ्यार गर्ने, सिगानहरू बगाउने, टाउको सुनिने, सास फेर्न गाह्रो हुने त्यस्तो लक्षणहरू देखिन्छ, रेस्पिरेटरी सिम्टम्स भन्छौँ हामीले होइन। तर त्यसबाहेक हामीले यो पाचन प्रणालीमा पनि असर गर्दाखेरि सेतो अथवा हरियो सुली छेर्ने हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। त्यसै गरी प्यारालाइसिसहरू हुने, टाउकोहरू बटार्ने होइन, खुट्टा पक्षघात हुने त्यस्तो पनि हुन्छ। अन्डा दिइराख्ने कुखुराहरूको अन्डा उत्पादन घट्ने र अन्डाको जुन आकार हुन्छ नि त्यो आकार चाहिँ बिग्रिएर जाने, सानो आकार पनि हुने, खोल पातलो हुने, अन्डाको आकार फुस्रो बिग्रिएको त्यस्तो पनि देख्छौँ हामीले। र केही कुखुराहरूमा यो सिउर लोती भन्छौँ, खुट्टाहरूमा रातो देखिने, निलो देखिने यस्तो खालको चेन्जेसहरू चाहिँ हामीले साधारणतया देख्छौँ यतापट्टि पन्छीतिरको कुरा गर्दा होइन। अब मानिसतिर चाहिँ अब हामी त अब यता पशु चिकित्सक पऱ्यौँ होइन, त्यही पनि अलिअलि हामीलाई हाम्रो अध्ययनको हिसाबले चाहिँ जस्तो रुगाखोकी लाग्ने, जिउहरू दुख्ने, घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने यस्तो खालको लक्षणहरू चाहिँ खास गरी
मानिसमा त्यो देख्न सक्छ। अब यो बर्ड फ्लू जस्तै अहिले एकदमै हट इस्यु भएको चाहिँ रेबिज पनि हो। यो चाहिँ अब कुकुरले सार्ने रोग भयो होइन। यो रेबिज चाहिँ कुकुर आफैमा कसरी, जस्तो यहाँले पन्छीको कुरा गर्दाखेरि अब साइबेरियाबाट आएको पन्छीहरूबाट नि सर्न सक्छ भने रेबिज आफैमा चाहिँ कसरी उत्पन्न हुने हो, कस्तो खालको लापरवाहीले, जस्तो कतिपयले त घरमा पनि जनावरहरू पाल्नुहुन्छ होइन, यो रेबिज आफैमा के हो, यो कुकुरमा चाहिँ कसरी लाग्छ?
हजुर, रेबिज पनि एक प्रकारको विषाणुबाट लाग्ने रोग हो, अहिलेको बर्ड फ्लू पनि विषाणुजन्य नै रोग हो। र आज हामी जुन विषयमा कुरा गरिरहेका छौँ हजुरलाई पनि जानकारी गरौँ, यो चाहिँ नेपाल सरकारले, नेपाल सरकार भनेपछि स्वास्थ्यसँग हामी चाहिँ मिटिङ बसेर पशु स्वास्थ्य होइन तपाईँ जनस्वास्थ्यसँगै बसेर चाहिँ ल हामीले चाहिँ यो मानिसबाट पशुमा र पशुबाट मानिसमा लाग्न सक्ने रोग जुन जुनोटिक रोग भन्छौँ त्यसलाई प्राथमिकीकरण गरेको छ। र यो चाहिँ 10वटा रोगहरूलाई प्राथमिकीकरण गरेको होइन, यसको महत्त्वको हिसाबले, आर्थिक हिसाबले, जनस्वास्थ्यको हिसाबले र यो बर्ड फ्लू 1 नम्बरमा, रेबिज 2 नम्बरमा भनेपछि हामी आज जुन विषयमा कुरा गर्दैछौँ एकदमै हट टपिक अथवा चाहिँ जनस्वास्थ्य आर्थिक हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण विषय भयो।
माथिल्लो दुईटा हट
अब यो चाहिँ कुकुरमा विशेष गरी लाग्ने अहिले हजुरले भनिहाल्नुभयो होइन, यो पनि कुकुरमा आफै आउने रोग होइन यो, होइन, यो पनि कतैबाट उसलाई कुकुरमा आउनु पर्यो।
यो पनि त जस्तो अब बाँदरमा पनि लाग्छ भनेर भनिन्छ, बिरालो बाँदर आदि,
बिरालो बाँदरमा एकदमै न्यूनै हुन्छ, लाग्न सक्छ, लाग्न सक्छ। सबभन्दा बढी चाहिँ कुकुर नै हो। कुकुरमा कहाँबाट आयो त भन्दा पहिलो कुरा चाहिँ नेपालमा यो रोग चाहिँ इन्डेमिक भन्छौँ हामीले, भनेको जहिले पनि छ, यसको कुनै समय पनि छैन, यो सर्कुलेटिङ छ क्या, जहिले पनि यहाँ नेपालमा कुनै न कुकुर कुनै न कुकुर।
पेन्डेमिक चाहिँ कहिले काहीँ आउने भयो?
पेन्डेमिक भन्दा नि यो इपिडेमिक आउटब्रेक चाहिँ कहिले काहीँ हुन्छ, होइन, ह्वात्त बढ्ने खालको, जस्तो बर्ड फ्लूको अहिले हामी इपिडेमिक आउटब्रेक भन्छौँ यतिखेरको अवस्थालाई, होइन, जुन अलिकति धेरै साधारणतया भन्दा अलिकति बढी देखिएको छौँ। रेबिज चाहिँ नेपालमा जहिले पनि भइरहेकै रोग हो।
यो यसलाई चाहिँ किन नियन्त्रण गर्न, जस्तो अब यहाँ हामी अहिले सिंहदरबारभित्रको यो स्टुडियोमा छौँ होइन, यहाँबाट बाहिर जाने हो भने यहाँ दर्जनौँ कुकुर चाहिँ हामीले देख्न सक्छौँ होइन। अब यो कार्यालय समय सकेपछि यहाँ कुकुरको राज चल्छ। अब यो एकदम डराइ डराइ कर्मचारीहरू हिँड्नुपर्ने अवस्था हुन्छ। यो सिंहदरबारभित्रै पनि त्यो कुकुरहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिएको छैन होइन। यस्ता खालका कुकुरहरूलाई चाहिँ अब रेबिज विरुद्धको खोप लगाएर कन्ट्रोल गर्न सकिन्थ्यो होला नि, यो चाहिँ किन नभएको?
होइन, अब हजुरको जिज्ञासा ठिकै हो म्याडम, होइन, किनभने यहाँ पनि कुकुरहरूलाई अब कुकुर एउटा समाजको एउटा अङ्ग जस्तै हो होइन, हामी चाहिँ यसलाई सामाजिक प्राणीको रूपमा लिन्छौँ होइन। अब यो यसको जनसङ्ख्या भन्दा पनि यिनीहरू मलाई लाग्छ योभन्दा केही समय अगाडि, केही वर्ष अगाडि यो सिंहदरबारभित्रको कुकुरलाई बन्ध्याकरण गरिएको छ, एउटा अभियानै चलाएर सबै कुकुरहरूलाई बन्ध्याकरण गरिएको छ होइन। पहिलो कुरा चाहिँ अब हामीले कुकुर देख्दैमा डराउनु पर्छ
त्यो त अब त्यो सङ्ख्या कन्ट्रोल गर्ने कुरा भयो, तर इनकेस त्यो कुकुरले टोकिहाल्यो भने त फेरि रेबिजको खोप लाउन त
मलाई अर्को कुरा के पनि लाग्छ भने पक्कै पनि सिंहदरबारभित्रका कुकुरहरूमा रेबिजको खोप लागेकै होलान् होइन। त्यसैले अब त्यो खोप लागेको हुन्छ, हरेक वर्ष हामीले खोपलाई रिपिट गर्नुपर्छ होइन। बरु अझै पनि सबैलाई लागेको छैन, किनभने नेपालमा करिब 28 देखि 30 लाखको जनसङ्ख्या हुनसक्छ कुकुरको। हामीले अहिलेसम्म भनौँ न यो पपुलेसनको हामीले चाहिँ गणना गरेका त छैनौँ, त्यही पनि एउटा ग्लोबल इस्टिमेटको हिसाबले यो चाहिँ मान्छे र
हजुर, ठिकै छ। त्यसमा चाहिँ अब हाम्रो कार्यक्रमको समय छोटो छ डाक्टर साहब होइन, महत्त्वपूर्ण कुरा पहिला कोट्याइहालौँ। जस्तो घरपालुवा जनावर हो नि त कुकुर होइन, मान्छेसँग नजिक भएर बस्ने, कसैले आफ्नो घरमा कुकुर पालेको छ उसमा चाहिँ कस्तो खालको लक्षण देखियो भने चाहिँ त्यसलाई अब रेबिज विरुद्धको खोप लगाउनुपर्छ अथवा के गर्नुपर्छ, एउटा त्यो कुरा भनिदिनु होला। अर्को चाहिँ कति कति समयमा चाहिँ आफ्नो कुकुरलाई रेबिज विरुद्धको खोप लगाउनुपर्छ?
पहिलो कुरा चाहिँ हामीले रोग देख्नुभन्दा अगाडि नै खोप लगाउनु पर्यो। सबैजनाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले कुकुर पालेका छौँ भनेदेखि वर्षमा एकपटक अनिवार्य कुकुर रेबिज विरुद्धको खोप लगाउनु पर्यो होइन। यदि बच्चा छ भनेदेखि करिब 10 हप्ता कटिसके पछाडि 2.5 महिना पुगे पछाडि एउटा खोप लगाउने, एक महिनामा फेरि त्यसलाई दोहोऱ्याउने, त्यस पछाडि हरेक वर्ष उहाँहरूले खोप लगाउनु पर्यो, आफूले पालेको होस् अथवा समाजमा
एकपल्ट लगाएपछि एक वर्षलाई
भयो होइन, त्यो कुरा रह्यो। त्यस पछाडि अब अर्को कुरा भनेको चाहिँ रेबिजमा के लक्षण देखिन्छ त भन्दा कुकुरहरूमा दुई प्रकारको लक्षण देख्न सक्छौँ हामीले। एउटा चाहिँ बौला लक्षण भन्छौँ, 80% जस्तो कुकुरमा बौलाएको लक्षण देखिन्छ, उनीहरूले मान्छेलाई टोक्ने होइन, कराउने, दगुर्ने, होइन, फ्युरियस फर्म भन्छौँ हामीले यसलाई, अङ्ग्रेजीमा फ्युरियस फर्म भन्छौँ, एकदमै टोक्दै हिँड्ने त्यस्तो खालको लक्षण देख्छौँ भने 20% डगहरूमा चाहिँ हामीले प्यारालाइटिक अथवा डम फर्म भन्छ, लाटो अवस्थाको, उनी एउटा कुनामा गएर बस्छ, खाँदैन, अलिकति डिफ्रेन्ट भोइस निकालेर
डरलाग्दो देखिने लक्षण जस्तो पानीदेखि डराउँछ भनिन्छ नि, त्यो चाहिँ साँचो हो?
त्यो चाहिँ मानिसमा हो, खास गरी पानीबाट डराउने भनेको मानिसमा हो, हाइड्रोफोबिया भन्छौँ। कुकुरहरूमा कुनै कुनैमा देखियो भने अलग कुरा हो, नत्र
जस्तो अब यो लक्षण देखियो भने त्यो कुकुरलाई चाहिँ त्यो मालिकले कसरी राख्नु पर्यो घरमा?
यदि त्यस्तो खालको लक्षण देखियो भनेदेखि चाहिँ उहाँले त्यसलाई चाहिँ अब सकिन्छ भने एउटा केजहरू छ भने हामीले केजभित्र राख्नु पर्यो होइन। केही दिनमा यदि रेबिज रहेछ भनेदेखि चाहिँ पहिलो कुरो त उहाँले प्राविधिकसँग त्यो रेबिज हो वा होइन हामीले छुट्याउनुपर्छ, किनभने कहिलेकाहीँ तपाईँको चाहिँ कुकुरहरूमा त्यस्तै अरू रोगहरू पनि छ जुन रेबिज जस्तो देखिन सक्छ अथवा पशुमा पनि त्यस्तो रेबिज जस्तो देखिने लक्षण देखिने रोगहरू छन्। त्यसैले पहिलो कुरा हामीले प्राविधिकहरूलाई बोलाएर त्यो रोग रेबिज हो कि होइन भनेर आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई गरेपछि उसलाई आइसोलेट गरेर राख्ने, अब्जर्भ गर्ने र मृत्यु भइसके भयो भनेदेखि चाहिँ अनि हामीले डायग्नोसिस गर्ने रोग हो कि होइन भनेर हामीले त्यसलाई चाहिँ पहिचान गर्नु
हजुर हजुर। अब अन्तमा यो जस्तो अहिले यहाँ त अब यो पशु सेवातिरको पढ्नुभयो, ह्युमनको लागि चाहिँ रेबिजको खोप एकदमै अभाव भएको भनेर यो धेरै समाचारहरू आइरहेछ। पशुको लागि जस्तो कुकुरको लागि लगाउने रेबिज खोपमा चाहिँ अहिले अभाव छ कि छैन?
अब जनसङ्ख्याको हिसाबले हेर्दाखेरि त हामीसँग पनि खोप चाहिँ अपुग नै छ होइन, तर पनि लगाउँदाखेरि बजारमा नपाइने छैन। अहिले कि नेपाल सरकारको सँग अहिले चाहिँ थोरै छ होइन, मलाई लाग्छ 60-70 होइन 30-35 हजार जति खोप अहिले चाहिँ हामीसँग छ होइन। तर बजारमा किन्नको लागि चाहिँ प्राइभेट सेक्टरमा जति पनि खोपहरू उपलब्ध नै छ, तसर्थ उहाँहरूले त्यहाँबाट उपलब्ध गर्न सक्नुहुन्छ।
हस् डाक्टर साहब, यो सम्पूर्ण जानकारीका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हामी।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आज हामीले नेपालमा यो वर्ष धेरै नै फैलिएको यो रेबिज र बर्ड फ्लूका बारेमा पशु पन्छीबाट हामी कसरी जोगिन सक्छौँ र यदि पशु पन्छीलाई यो रोग लागेको खण्डमा तिनीहरूलाई कसरी जोगाउन सकिन्छ र लाग्न नदिनका लागि पनि के कस्ता प्रिकसनहरू हामी अपनाउन सक्छौँ भन्ने बारेमा हामीले आज कुराकानी गरेका छौँ। किनभने पशु पन्छीबाट यो मानिसमा सजिलै सर्ने रोगहरू हो। हवस् त, कार्यक्रमको समय आजलाई यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।